स्वस्थ रहँदासम्म कोही पनि अस्पताल जाँदैन, तर जब स्वास्थ्यमा समस्या आउँछ उपचारको लागि अस्पताल धाउनु नै पर्छ। राजधानी काठमाडौँ स्थित वीर अस्पताल जस्तो देशकै ठूलो सरकारी अस्पतालमा देशभरिबाट बिरामी उपचारको आशामा आउँछन्, तर यहाँ रोग निको पार्नुभन्दा पहिले लाइन बस्ने झमेलाले बिरामी थप पीडित बन्छन्। सरकारी अस्पताल मध्यम र निम्न आय स्तरका जनताको उपचार थलो बन्दै गएको छ, जबकि धनी वर्गका नागरिक निजी अस्पताल रोज्ने गरेका छन्। वीर अस्पतालमा उपचारका लागि आउने धेरै बिरामी स्वास्थ्यभन्दा बढी व्यवस्थापकीय झमेलाबाट थकित हुने गरेका छन्।
समस्या छ, एकदम समस्या छ। बस्दा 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 यी 9 बजे आएको 2:30 भइसक्यो, पालो आउँदैन। कहिले उता जा भन्छ, कहिले उता जा भन्छ, कहिले त माथि गयो डाक्टरले फेरि तल गएर आइज भन्छ। के हो के हो, अझ हामी जस्तो लाटा सोझालाई त केही थाहै छैन। एकदम समस्या।
सेवाग्राहीहरूका अनुसार बिरामीका लागि लाइनको यात्रा टिकट काउन्टरबाट सुरु हुन्छ, तर त्योभन्दा पहिले डिजिटल टोकन लिनुपर्ने हुन्छ। बिहान 7:30 बजेबाट सुरु हुने यो प्रक्रिया 8:30 बजेसम्ममा हजारौंमा पुगिसकेको हुन्छ। टिकटपछि सम्बन्धित विभागमा पुगेर फेरि लाइन, चिकित्सकसँग भेट भएपछि औषधि वा परीक्षणको सिफारिस, त्यसपछि पुनः अर्को लाइन, यस्तो चरणबद्ध शास्तिले दिनभर बिरामी दौडधुपमै बिताउँछन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रति 10,000 सङ्ख्याका लागि 3 जना चिकित्सक सहित 23 स्वास्थ्यकर्मीको आवश्यकता पर्छ, तर नेपालमा एकजना चिकित्सकले 22,000 बिरामीको उपचार गर्नुपर्ने बाध्यता छ। जसकारण अस्पताल पुग्ने बित्तिकै सबै समस्या समाधान हुने अपेक्षा बोकेका बिरामीहरूले अस्पतालमा हुने ढिलासुस्तीका कारण आजित हुने गरेका छन्।
यहाँको समस्या भनेको अलिकति मलाई लागेको चाहिँ यो लाइन, जेमा पनि लाइन बढी बस्नुपर्ने समस्या। अब सुविधा जो सेवा दिने काउन्टरहरू त्यसको अलिकति थप विस्तार भयो भने मान्छेलाई लाइन लाग्नबाट अलिकति सहजता हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
स्वास्थ्य बीमा तथा सामाजिक सुरक्षा कोषमा आबद्ध बिरामीले केही सहुलियत पाउने व्यवस्था भए पनि प्रक्रिया झनै जटिल बनाइएको छ। लिएर सहुलियतको छाप लगाउने लाइनसम्म अनि बिल तिर्ने लाइनसम्मको चक्रले बिरामी झनै थलिन्छन्। डिजिटल कार्ड प्रणाली भए पनि छाप लगाउँदा डिजिटल प्रमाण नमान्ने, फोटोकपी माग्ने, तर अस्पतालमा नै फोटोकपीको सुविधा नहुने जस्ता कारणले बिरामी झनै समस्यामा पर्छन्। सरकारले गरिब तथा विपन्न वर्गलाई उपचारमा सहुलियत दिने योजना ल्याए पनि कार्यान्वयनमा गम्भीर प्रश्न उठेका छन्। वीर अस्पतालमा त्यस्ता सेवा लिन सामाजिक सुरक्षा इकाइको कार्यालय पुग्नुपर्छ, तर 12 बजेदेखि 1 बजेसम्म कर्मचारी खाजाका लागि बाहिर निस्कन्छन्। त्यही समय बिरामीहरू लाइनमा उभिरहेका हुन्छन्। देशकै ठूला भनिएका वीर अस्पताल, कान्ति बाल अस्पताल, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, पाटन अस्पताल लगायतका अस्पतालका सेवा समेत प्रभावकारी हुन नसकेको बिरामीहरूले गुनासो गरेका छन्। जनशक्तिकै अभावले पनि सरकारी अस्पताल नै हाल बेहाल भएका छन्। उदाहरणका लागि हेर्ने हो भने देशकै पुरानो अस्पतालमा अहिले दैनिक रूपमा 2500 हाराहारीमा सेवाग्राही आउने गरेका छन्, तर अस्पतालमा जम्मा 50वटा इमर्जेन्सी शय्या छन् भने आइसियु शय्याको सङ्ख्या जम्मा 56 रहेको छ। वीर अस्पतालका सूचना अधिकारी सीताराम खड्काका अनुसार सरकारले दरबन्दी सङ्ख्या वृद्धि नगरेका कारण एउटै चिकित्सकले धेरै बिरामी हेर्नु परेको छ।
दरबन्दी अस्पतालको दरबन्दी सङ्ख्या र बिरामीहरूको चापको कारणले गर्दा त्यो म्याच गर्न सक्ने अवस्था छैन। एकजना चिकित्सकले धेरै बिरामी हेर्नुपर्ने अवस्था छ, एकजना नर्सले धेरै बिरामी हेर्नुपर्ने अवस्था चाहिँ छ। यो दरबन्दी कम भएरै हो, यो नेपाल सरकारले दरबन्दी नदिएर हैन, अनि दरबन्दी कम भएपछि त स्वाभाविक यस्तो कुराहरू आयो।
वीर अस्पतालको अहिलेको व्यवस्था हेर्दा रोग निको हुने आशा लिएर आउने बिरामी अझै बिरामी हुँदै फर्किने अवस्था देखिन्छ। स्वास्थ्य सेवामा सुधारको आवश्यकता केवल प्रविधिमा होइन, मानवीय व्यवहार र व्यवस्थापनमा हो भन्ने स्पष्ट छ। अस्पतालमा उपचारका लागि आउनेलाई लाइनमा बस्ने रोग हटाउन व्यवस्थापकीय सुधार, डिजिटल प्रक्रियाको एकरूपता र सेवामुखी कर्मचारीको खाँचो स्पष्ट देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।